दाइ, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद पत्रकार मित्रहरू।
दाइ, आजको विषयवस्तु सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रूपमा भाइरल भइरहेछ, के थियो होला त्यो घटनाक्रम चाहिँ?
हजुर, भाइरलको चाहना मैले राखेको होइन, संयोगवश आज त्यस्तै घटना घट्यो र सायद तपाईँले प्रश्नमा सोधेको र मैले उत्तरमा दिन चाहेको कुरो मिल्दोजुल्दो होला।
हजुर,
सायद तपाईँले विजय शाही भाइको विषयमा सोध्न चाहनुभएको होला, जो अहिले सामाजिक सञ्जालमा धेरै चर्चित छन्।
हो,
उहाँको विषयमा यदि तपाईँले सोध्न चाहेको हो भने म केही कुरा बताउन सक्छु।
के थियो त्यो घटनाक्रम? जस्तो विजय शाही अहिले त देशकै गहना, एउटा वर्ल्ड रेकर्ड राखिसकेको व्यक्ति भनेर नेपालको ट्रेन्डिङ नम्बर 1मा पनि छ। उहाँको त्यो जुन अन्तर्वार्ता एकदमै चर्चाको शिखरमा छ, दर्शकहरूले पनि धेरै रुचाउनु भएको छ, अनौठो व्यक्ति र अनौठो प्रतिभाको रूपमा लिनु भएको छ।
हजुर,
तर तपाईँले त्यसलाई चाहिँ फेक हो भनेर चाहिँ आज रिपोर्टर्स क्लबमा तपाईँले आफ्नो प्रतिक्रिया दिनुभएछ। त्यो चाहिँ के थियो होला? साँच्चीकै फेक हो त उहाँ?
एक्सट्रिमली सरी, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने मैले विजय शाहीजीलाई फेक हो भनेर त्यसरी बालको खाल उतार्ने काम गरेको अर्थ नलगाइयोस्, मैले त्यसो भनेको पनि होइन र मेरो भनाइको अर्थ म तपाईँलाई व्याख्या गर्छु एकदम संक्षिप्तमा। र पहिला त विजय भाइको उत्तरोत्तर प्रगति, समृद्धि, विकास, उनले सोचेका आँटेका काम पुरा हुन्, मेरो हार्दिक शुभकामना छ। जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ लोकप्रिय झुटको प्रवक्ता हुने होइन, अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ भनेर सत्यको निम्ति हेमलक विष समेत पिउन तयार रहेका एथेन्स ग्रिकका दार्शनिक तपाईँले सुकरातलाई सम्झिनु पर्ने हुन्छ।
तर दाइ, जस्तो कि लोकप्रियको लागि मात्रै उहाँले काम गरेको भइदिएस् त नेपालको चर्चित युट्युबर, नेपालका विद्वान विद्वान नम्बर 1मा मानिने पत्रकार ज्यूहरूले पनि उहाँको अन्तर्वार्ता लिएर नेपालकै एउटा राष्ट्रिय टेलिभिजन प्राइम टेलिभिजनबाट पनि ऋषि धमला जस्तो एउटा प्रसिद्ध पत्रकारले पनि अन्तर्वार्ता लिनुभएको छ। त्यो भिडियो सामग्री हामीले पनि हेर्न पाएछौँ। तर तपाईँले चाहिँ उहाँले गरेको त्यो बौद्धिकतालाई लोकप्रियताको लागि, लोकप्रियता कमाउनको लागि चाहिँ गर्नुभयो भनेर चाहिँ कसरी भन्न सक्नुभयो तपाईँले चाहिँ?
यस्तो लाग्छ कि तपाईँको प्रश्न सुर्तीभन्दा ज्यादा बटारिएको र चाउचाउभन्दा बढी गुजुल्टिएको छ, गुन्द्रुकभन्दा बढी गुजुल्टिएको छ। पत्रकार मित्र, सायद मैले तपाईँलाई बुझाउन सकिनँ होला। म स्वयं विजय भाइको हितचिन्तक हुँ, उहाँको प्रगति र सफलताको कामना गर्ने मान्छे हुँ, विजय भाइलाई सफलता मिलोस् भन्ने मान्छे हुँ। तर कुरा के छ भने लोकतन्त्रमा केही प्रश्नहरू उठ्छन् र प्रश्नको जवाफ दिनु जरुरी हुन्छ। र जहाँसम्म वर्ल्ड रेकर्डको कुरा छ, त्यो Guinness Book of the World Record होइन, एउटा कुनै संस्था जो जहाँ पनि खडा हुन सक्छ, नेपालमै पनि खडा गर्न सकिन्छ, त्यसले त्यो घोषणा गरेको हो भन्ने कुरा तपाईँ प्रष्ट हुनुहोस्।
भनेपछि त्यो वर्ल्ड रेकर्ड पाएको चाहिँ त्यो सम्बन्धित निकायले चाहिँ प्रमाणपत्र दिएको वर्ल्ड रेकर्डको त्यो प्रमाणपत्र होइन त्यो।
होइन, Guinness Book of the World रेकर्डको रेकर्डलाई अथेन्टिक मानिन्छ र Guinness Book of the World रेकर्डमा उहाँ पुगेको होइन भन्ने कुरा त मैले भनिरहनै पर्दैन, तपाईँहरू सर्च गरेर पनि देख्नुहुन्छ।
हजुर, त्यो पनि फेक हो, त्यो पनि फेक हो भनौँ हामीले बुझ्दाखेरि।
होइन, फेक भन्ने कुरै आएन नि, उहाँले त्यो दाबी गरेकै छैन। पहिलो कुरो त विजय भाइले मैले Guinness Book of the World रेकर्डमा नाम लेखाएँ भन्नु नै भएको छैन। कुनै इन्स्टिट्युसन हो जसले त्यो कुराको आइडेन्टिफाइड गर्यो। अब विषयवस्तुमा तपाईँ जानुहोस्।
जस्तो कि
रिपोर्टर्स क्लबमा के के भएको थियो सुरुदेखि अन्तिमसम्म बताइदिनु।
हो, आज रिपोर्टर्स क्लबमा भएका कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। वास्तवमा मैले केही दिन अगाडि, 2-3 दिन अगाडि दुईवटा मिडिया, पिएनपी र स्टार, खास गरी पिएनपीले लिएको इन्टरभ्यू हो, त्यसमा थम्बनेल टाइटल मेरो बसमा छैन। जस्तो कि तपाईँले इन्टरभ्यू लिइसकेपछि के टाइटल राख्नुहुन्छ, के थम्बनेल, न तपाईँले मलाई सोध्नुहुन्छ, म न तपाईँलाई सुझाव दिन्छु, त्यो तपाईँको हात जगन्नाथ हो। त्यसकारण त्यहाँ के थम्बनेल टाइटल राखियो त्यो कुरासँग मेरो सरोकार भएन। मैले विजय भाइलाई त्यही कुरा भने, भाइ तपाईँ प्रतिभाशाली मान्छे हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी जिनियस हुनुहुन्छ, तपाईँ सुपर ट्यालेन्ट हुनुहुन्छ, नो डाउट, र I know very well तपाईँ प्रतिभाशाली व्यक्ति हो। कुनै किताब घोक्नको लागि, कण्ठ गर्नको लागि, घोकन्ती विद्या धावन्ती खेती भने जस्तो त्यो क्षमता तपाईँमा छ। म चाहन्छु कि तपाईँ, म पहिला रिपोर्टर्स क्लबमा आउनु अगाडि तपाईँलाई भन्छु, म चाहन्छु तपाईँको विद्वत्तासँग नासाका वैज्ञानिकहरू पनि नतमस्तक हुन्। हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, अक्सफोर्ड लगायतका संसारका रेपुटेड रिनाउन्स युनिभर्सिटीले पनि तपाईँलाई गेस्ट लेक्चरको रूपमा बोलाउन् र तपाईँले Guinness Book of the World रेकर्डमा पनि नाम लेखाइदिनुहोस्। तपाईँलाई महर्षि व्यास, जसले 4 वेद 18 पुराण लेखेका छन्, त्यति मात्रै होइन, कार्ल मार्क्स, अनि त्यसपछि Galileo Galilei, Thomas Alva Edison, Albert Einstein, त्योमा जस्तो थ्योरी अफ रिलेटिभिटीको लेखक आइन्स्टाइन र अ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स भन्दा पनि बढी इज्जत मिलोस्, तपाईँको दिमाग त्योभन्दा बढी चल्छ भनेर प्रमाणित होस्, त्यो त हाम्रो लागि गौरवको विषय हो। तपाईँसँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान अनि बेलायतको प्रधानमन्त्री बोरिस जोन्सन सबैले कफी खान चाहना गरौँ, सेल्फी खिचौँ, मेरो चाहना त्यो हो। तपाईँ मार्क्सको बराजु निस्किनुहोस्, अनि त्यसपछि धन्वन्तरी भन्ने आयुर्वेदिक विद्याको बाजे निस्किनुहोस्।
दाइ, ठिक छ कि त्यो तपाईँले चाहनु भएको शुभकामना दिनुभयो तपाईँ शुभचिन्तकको नाताले।
मेरो शुभकामना। हजुर,
तर आज रिपोर्टर्स क्लबमा के भएको थियो, कसरी यो चाहिँ विवाद, एउटा विवाद नै भनौँ अहिले आइपरेको छ। कमेन्टमा तपाईँलाई पनि दर्शकहरूले नाना थरी कुराहरू भन्नुभएको छ, के भएको थियो त्यो सरसर्ती रूपमा पहिला चाहिँ छोटकरीमा भनिदिनुहोस्, अनि त्यसपछि अरू प्रसङ्गमा जाउँला नि।
मोती टिप्न नसकिने कमेन्टको समुद्रमा पुण्य गौतम डुब्दैन, पहिलो कुरो त्यसमा स्पष्ट हुनुहोस्। र।
भन्नेला फुलको माला।